हालेर आयो मोटर बनाउने तेरो पानी चाहिँ सब यहीँ छ। यति बेर छापा हाले यो गडा भरि पिनालो लगाउन गएको, पिनालो लगाउन गएको मान्छे पानी आँप टिपेर ल्याएर पनि आएको भएपछि त्यसरी दौड देखाएको थियो पाडो बाबा त्यहाँ पुग्दै मोटर बनाउनको लागि हेर्न सक्नु। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? यतातिर हामी पनि सन्चै आराम नै छौँ गाइस। आजको दिनको सुरुवात चाहिँ कस्तो रहेको छ भने चाहिँ अलिअलि घाम, अलिअलि शीतल। हिजो राति पानी परेको थियो अनि त्यही भएर अलिअलि उ पनि छ। अनि हाम्रो दिदीको सुरुवात चाहिँ यहाँदेखिबाट रहेको छ। आँप टिपेर ल्याएर पनि यसरी काट्न लाग्नु भएको छ। यसको हड्डी फाल्ने होइन र?
हड्डी फाल्ने होइन, अब यो पखाल्ने, पखालेर नुन मलेर 1 घन्टा राख्ने, अनि त्यसपछि सुकाउने। भोलि अनि एक दिन दुई दिन जति सुकाउने। अनि अचार हाल्नु पर्ला, मसलाहरू पिस्नु पर्ला।
त्यस्तो अचार हाल्ने हो कि यस्तो नुन र खुर्सानी हो कि के भन्छन् नि?
त्यस्तो गरेर हाल्ने होइन, मसलाहरू पिस्ने। म घरै मसला बनाउँछु अनि हाल्छु।
ओहो, यहाँ तर गाइस एक
5-6 किलो आँपको अचार हो गाइस।
कति के तौलेर लिएर आएको हो? हो? कति रुपियाँ केजी हो?
30। 2-3 किलो ल्याऊँ कि भन्थेँ, कान्छीले 4-5 किलो लैजाऊँ चाहिन्छ, सबले अचार खान खोजिहाल्छन् भने, अनि त्यही भएर 150 रुपियाँ भयो 5 किलोको। अनि पछि दिनु पर्ला भनेर लिएर आएको।
ल चाहिँ दिनु त। ल ठिक छ, तर आँपका दाना चाहिँ ठिकैका छन्।
त्यस्तै हड्डी निस्केको आँप राम्रो रहेछ खाँदाखेरि पनि।
पुरै पुरै
अस्ति नै ल्याउने ल्याउने भनिरहेको थियो, राजेन्द्रले कति गरिरहेको थियो, ल्याउनै जान पाइएको थिएन, बिउ राख्ने राख्न हतार हतार भएर।
धानको बिउ राख्यो नि त।
अचार बनाउने यहाँ भन्ने मात्रै हो, खाने उ गर्ने मात्रै हो, बनाउने
बनाउने उहाँ, खाने यता यो।
जहिले पनि मै परेको हुन्छु बनाउने बेलामा, जेको अचार बनाउँदाखेरि पनि।
तर अचार चाहिँ म बनाउँदिनँ, बनायो भने फेरि मस्तले बनाउँछु होइन गाइस, मलाई सुर लाग्नुपर्छ।
अचारको बनाएको
मैले अरू कसैको बनाएँ नि, मैले मुलाको अचार चाहिँ बनाएको छु है।
अनि म नभएको वर्ष बनाइदियो मुलाको अचार, म भइदिए मैले बनाउँथेँ।
दिदी भएर दिदीले बनाउन्थ्यो, नभए त मैले आफै बनाएको थिएँ। अनि मैले एक वर्ष चाहिँ मैले बनाएँ, खासै म बनाउँदिनँ, बनाउनु लागेँ सुर भएपछि कोही नभएपछि बनाउने मान्छे नभएपछि नै बनाउँछु। हाम्रो चाहिँ यहाँ धान उम्रिसक्यो, तर खासै उम्रेको छैन कोही। आहा, उसको कोही उम्रिँदैछ गाइस, कोही उम्रिसकेको छ। अब यसलाई अझै पनि ननिकाल्ने। यहाँ मकैहरू पनि रोपिदिनु रहेछ। अब यहाँ चाहिँ मकै रोप्नु छ, पानी पऱ्यो यहाँ पनि मकै रोपिदिने है अब है। यो चिचिन्नाको वरिपरि पनि मकै रोपिदिने। अनि कान्छीलाई चाहिँ आज अलि सन्चो नभए जस्तो मानेर सुते जस्तो मान्थे बाबाले भन्नुहुन्थ्यो। यो चाहिँ यहाँ सुतिरहेछ सन्चो नभएर। अनि बाबाले उहाँ गोठालाको जाने हो है भन्नु लाग्नु थियो, बाबा जानु नि हो अरे अहिले। नै बाबा उहाँ धानको बिउ राख्ने गराउनु जानु लाग्नु भयो। गाइस, बाबा चाहिँ फाटा पुगेर पनि खाना खाना आइपुग्नु भयो। म चाहिँ भाँडा माझ्नको लागि साबुन लिन आएको थिएँ, यसो ल्याउन लाग्नु भएको थियो। कस्तो यो मिस गरेछु त मैले पनि भने नि, त्यही भएर चाहिँ त्यो गराउँदैछु। अब म चाहिँ यहाँबाट साबुन तानेर लैजान्छु, अनि त्यसपछि अलिकति भाँडा माझ्नु छ। हजुर। बनाएन, त्यहाँ बनाउनु छ। हिजो बनाउनु लागेको फुत्किएको, फेरि पछि ट्युब चाहिन्छ अरे, मोटर बनाएको छैन नि त्यही भएर। अनि अब चाहिँ अब यो गरिसकेपछि म चाहिँ अब भाँडा माझ्न जान्छु। अलिकति मम्मीहरू खाँदै हुनुहुन्छ। 13 केजी? अरू के गर्नु भयो त?
अरू उता लगिनु पारे। अरू घर राख्नु 3 किलो अचार बनाउनु। धेरै बनाउनु भन्नुहुन्थ्यो, छोरा आयो भने छोराको लागि मात्रै भन्नुहुन्थ्यो। घर कोही खानु अरू।
ए ओ उषाले 5 केजी लागि?
एकजना 3 केजी मात्रै ल्याइदिन्छु भन्थ्यो नि, खै हामीले 5 केजी लिएर आउँदा यो केजी पनि 5 केजी लिएर लग्यो। एकजना मात्रै ल्याउँथ्यो, 5 केजी लग्यो।
ठिकै हो, ठिकै हो, ठिकै हो। केही छैन होइन गाइज, ठिकै छ। अनि अब मैले चाहिँ हिजो मेहेन्दी लगाएको थिएँ गाइज, हेर्न सक्नुहुन्छ, खासै राम्रो त चढेको छैन नि। यो मेहेन्दी मैले मेहेन्दी खासै उ त लागेन, मलाई यस्तै गराउनु मन लागेको थियो, अनि त्यही भएर यस्तै गराइदिएँ मैले, खासै उ त गरेको छैन।
अनि त्यही त हो त नि, खासै मलाई आउँदैन नि त मेहेन्दी लगाउन, अनि हातलाई अलिकति सजाउन पर्यो। आहा, त्यही भएर गाइज हेर्नु पानी रहेछ, पानी खाने भनेको अब त्यही गएर खानु पर्ला। सो गाइज अब एकछिनमा भेटौँ है त। बाबालाई छोड्न आएको भैँसी त्यस्तरी दगुर्दै थियो पाडो, बाबा त्यहाँ पुग्नुभयो, बाख्रा भने यता अगाडि छन् गाइज। मैले चाहिँ फडा ल्याइदिएको छु, म चाहिँ चराउँदिनँ आज, बाबा चाहिँ चराउने अनि गर्ने भनिरहनु भएको छ। त्यसैले अनि जान्छ कि आइजानु यता बाख्रा लगेर जाने। म अघिदेखि आउँदैन यतातिर, त्यो भैँसी उतै जान्छ भनिरहेको छु। अनि के गर्ने उहीसम्म पुऱ्याइदिने र बाख्रा पनि लैजाइ जानुहुन्छ कि? अँ के गर्नुहुन्छ होला, बाबा पनि आइजानु भयो। ल यहाँसम्म आउनु, म त्यो गर्छु। गएँ है त म। ल बाख्रा हेर्नु होला एकछिन, म भनिदिन्छु त्यो आन्टीलाई। आइजानु भयो क्या आन्टी पनि? गाइज आन्टी पनि आइजानु भयो जस्तो छ। अनि भैँसी चाहिँ ऊ त्यही पुरा भुरकुटी मारिरहेको छ, त्यो सानो पाडो ठुलो पाडो। अनि अरू त्यो आन्टीका दुईवटा पाडा थिए, त्यो पनि त्यतै गइगए। अनि आफ्नो तिनवटा त्यहीँ गएछन्। अब माथि आन्टीले पनि लिएर आउनु लाग्नु भएको छ। आन्टी हेरिदिनु होला, आज यसो बिरामी भएर हस्पिटल जानुलाई छ सुर दिदी, म चाहिँ घर गर्नुपर्ने छ भन्नु पऱ्यो। बाबा पनि त्यही हुनुहुन्छ, बाबाले पनि आँखा लगाइहाल्नु चाहन्छु भन्नु पऱ्यो आन्टीलाई। अनि भैँसी चाहिँ गयो, ए दगुर्यो दगुर्यो दगुर्यो। बाबा हेर्नु है दगुर्यो त्यो भैँसी, जानु छिटो। भैँसी चाहिँ दगुरेर उहाँ पुगिसक्यो। बाबा चाहिँ यता ललपुर चोकमा पनि पुग्नु भएको छैन, बाख्रा त्यहीँ छ नि त त्यसैले। अनि सो त्यहाँबाट आन्टी पनि आइसक्नु भयो, उताबाट भैँसी बाख्रा गोरु लिएर। अनि एकछिन हेर्नु भन्नु पऱ्यो, त्यसपछि अनि जानु पऱ्यो। सो गाइज अब एकछिनपछि घर गएछु। सो गाइज म चाहिँ यहाँ तल कुवामा धारो कुवाको मोटर बनाउन जान लागेको छु। मम्मी चाहिँ त्यहीँ अलिकति छापो चाहियो भनेर काट्दै हुनुहुन्छ, धान ढाक्ने पर हालेको। अनि मैले चाहिँ यहाँ गर्नु पऱ्यो भनेर जान लागेको। अब जाँदैछु, फुत्के छ, हिजो अस्ति फुत्किएको गाइज, त्यो गराउन त्यस्तै थियो। आसी के लिएर आएको? नै म त्यो त मात्रै बनाउने होला भनेको थिएँ त नि, त्यो झ्याउ लाग्दैन। अनि फेरि कति धेरै छ होइन कि दुईटा हार पुग्यो र एउटा हार पुग्यो रे? ठुलो चाहिने कि सानो चाहिने पुग्यो रे? दुईटा छ अरे। के काटेर हाल्ने हो त? के काटेर हाल्ने हो थाहा छैन। अब चाहिँ जानु पर्यो। पहिला हालेर आएर मोटर बनाउने। हँ सो गाइज पहिला हालेर आएर मोटर बनाउने, ऊ डोको लिएर आउनु पर्यो त नि। अर्का बारीको नै त्यहाँ तल सिरु कहाँ छ र? थाहा छैन गाइज, अब एकछिनपछि म गइसकेपछि। त्यो गाइज हेर्नु सक्नुहुन्छ यहाँ छ यति बेर छापा हाले, यो गडा भरियो यो ड्याङ। अनि त्यो ड्याङको अलिकति छ, त्यो ड्याङको आधी छ हाल्न। यतातिर चाहिँ आन्टीहरूले बिउ राख्नु भएको, यही गडाको मालिक उनीहरूले। तिनीहरू चाहिँ पर अन्त 2 कट्ठा छ अरे, त्यहाँ रोप्ने अरे। हामी चाहिँ अब यहीँको लागि राखेको यति बिउ चाहिँ। यो चाहिँ अलिकति छापो पुगेन, छापो चाहिँ काट्ने भन्नुभएको छु म चाहिँ। फेरि मम्मी चाहिँ एक मुठा या दुई मुठा जति लिएर आउँछु भनेर जानुभएको छ। थाकल घरको बिउ राखेको थाकलको, त्यो थाकल निकाल्छु अनि लिएर आउँछु भन्नुहुन्थ्यो। अझै भएन, ननिकाल्ने भन्नुहुन्छ बाबा। मम्मी निकालेर अरू केही छापेर आउँछु भन्नुहुन्थ्यो। अब त्यो नभए नि 2-3 दिनपछि निकाल्ने त त्यो भइहाल्थ्यो, त्यही पनि अझै निकालेर अर्को राखिदिनु भन्नुभएको छ। ठिकै छ भन्नु पनि भुइँ थाकल चाहिँ यतातिर भएर हुन्छ है। अनि त्यो बारीमा आएको छु म अलिअलि थाकल काट्नलाई। हेरौँ के कति हुन्छ।
सो गाइज, यहाँ चाहिँ मोटर बनाउनको लागि हेर्न सक्नुहुन्छ होइन, यो त्यो तार मात्रै पऱ्यो, हिजो बेलुका खसिहाल्यो, फेरि तान्दा तान्दै हिजो बेलुका बनाएनौँ, त्यत्तिकै छोडेर गयौँ। अनि त्यसपछि म चाहिँ यहाँभित्र जान लाग्छु कि यहाँभित्र जान्छु। अब दिदी चाहिँ भिडियो बनाउनुहुन्छ, बोल्नु है, बोल्दै भिडियो बनाउनु।
हेर्न सक्नुहुन्छ यो गई सिर्जनाले उपाने चोरी चोरी कहिले म समात्छु।
ल यो सामान मात्रै म आउँछु।
चुटे होइन त्यो खसेको।
फुत्केछ, ए गाइज, अब चाहिँ यसलाई निकालेर बनाउने कोसिस गर्छु। अस्तिचोटि कान्छीले मैले बनाएको छ, अहिलेचोटि चाहिँ दिदी आउनु भएको छ।
तर पाइप खै किन फुत्के फुत्के गर्दो रहेछ कि मलाई पनि थाहा छैन राम्रोसँग किन फुत्के फुत्के गर्छ यसलाई।
गाइज, यो फुत्का फुत्के गर्छ। अब यो निकाल्दाखेरि अलिकति धौ हुन्छ। अब मोबाइल राखेर गराउँछु नि, त्यसपछि भेटौँ। गाइज, हामीले चाहिँ बनाएर पनि हालिसक्यौँ मोटर। पानी चाहिँ तान्न पठाएको छु मैले। बत्तीले खोल्नु त मम्मी, अनि यहाँ फुत्किन्छ किन भनेर हेर्नको लागि चाहिँ म बसिरहेको छु। सरी, हेर्नु कमिला त्यहाँ पानीमा परिहाल्यो कि छ्या, यस्तो भयो। यस्तो गरेर यता सार्छु, यतातिर उ गर्छु भनेको हातमा आएको थियो, अनि उता पऱ्यो कि यस्तो भयो हात। अनि कमिला गयो, मरेको कमिला पानी पानी माथि नआउनु हुन्छ यता। अनि मैले चाहिँ मम्मीलाई लगाउनु पठाएको, मरे तर हुन्छ गयो उता जानलाई उता गयो। दिदी चाहिँ उता गएर कुचो काट्नको लागि लग्नु जानुभयो, थाकलको कुचो। अनि मैले चाहिँ पानी लगाउनु भनेको अहिले बेलासम्म हेर्नु भयो जस्तो छ, गयो पानी चाहिँ, पानी चाहिँ गयो भयो जस्तो छ। ओहो, फुत्किन्छ क्या, फुत्क्यो गाइज, फुत्क्यो। म फेरि मम्मीलाई फोन गर्छु अनि त्यसपछि पुरै फुत्केर पानी चाहिँ सब यहीँ गयो। मम्मीले बन्द गरिदिनु भयो, फुत्किगयो कि कामै लागेन, यो चाहिँ फुत्किहाल्यो। पछि बाबा आएपछि गराउनु पर्ला, अहिले चाहिँ जानु पर्ला जस्तो मानेको छु। हामी चाहिँ सक्दैनौँ कि, अस्ति धौधौी गराएको थियौँ, फेरि फुत्किहाल्यो, के गरी गराउने हो। अलि बाबा आएपछि कस्न पठाउनु पर्ला यो, अनि त्यसपछि चाहिँ गराउनु पर्ला। यहाँनिर एउटा राखेको छु, यहाँ राखिदिन्छु पछि बेलुका। दिदी भएन, के गर्ने? हेलो, भएन, के गर्ने? आउनु जानु त उसो भए। छोड्ने भएपछि त्यत्तिकै छोडिदियो भन्नुहुन्छ दिदी। अब चाहिँ जानु लाग्यो, दिदीलाई आउनु जानु भनेको। ल भन्नु, मेरो आँखा चाहिँ बहुत फुराइरह, देब्रे आँखा फर्केर के हुन्छ भनिदिनु होला त गाइज। अनि अब चाहिँ जानु पर्ला जस्तो मानिरहेको छु। आउनु, म गएँ है त। हो ल ल, हजुर आउनु त छिटो। गाइज रोक्न कस्तो हो र भन्छ दिदी। यहाँ चाहिँ निहुरो कस्तो राम्रो राम्रो भइरहेको रहेछ। दिदीलाई टिपौँ भनेको नाइ अहिले नटिप, अनि अर्को दिन गराउँ न। यसो पानी अझै पऱ्यो भने अलिकति मोटो मोटो निस्किन्छ नि त, त्यतिखेर लैजाउँ भन्नुभयो। दिदीले चाहिँ यिनीहरू चाहिँ काटेर राख्नुभएको रहेछ। परबाट आउनुभयो दिदी चाहिँ, दिदी चाहिँ त्यहाँबाट लिएर आउनुभयो थाकल यो कुच्चो चाहिँ बनाउनको लागि। अनि यहाँ चाहिँ यो कुच्चो गराउने रे, उहाँ चाहिँ आइसक्नुभयो हुन्छ होला घर, अहिले चाहिँ लग्नु भएको छ मम्मीले। ए मम्मी तानिदिनु। ओ चट्ट काटिदिनु न, ल काटिदिनु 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 काटिदिनु। जहिले पनि दुध पुऱ्याउनु गयो भने उयोलाई पनि दुइटालाई पनि काटिदिनु त। दुध पुऱ्याउनु गयो भने नि कस्तो उ गर्छ भाइ, बिजाउँछ। अँ काटिदिनु छ, ऊ उतातिर लगाइदिनु। दिदीले चाहिँ काटिदिनु भयो। दुध पुऱ्याउनु जानु बेला जहिले डिस्टर्ब गर्छ, त्यो बाटो हिँड्नै सकिन्न, दही पोखिन्छ कि भन्ने डर हुन्छ, हातबाट लोट्यो भने। अनि त्यो भएर यहाँबाट यस्तै घुमेर जान्छु कि भने यता जान्छु।
त्यसको उसले म यताबाट जान्छु, आउने बेला मात्रै यताबाट झर्छु म। धेरै
बाटा काँडा
अँ त कस्तो बिजाउँछ। ए खुट्टामा बिजायो दिदी हजुर।
बिजाउनु हुन्न पनि फाल्ने हुने। देख्यो भने पनि
दिदी चाहिँ त्यहाँ काँडा फाल्दै हुनुहुन्छ, म चाहिँ अब यतातिर यो समातेर बसिरहेको छु। अब चाहिँ लगेर जान्छु। भयो कि नै जाम?
हिँड्ने पनि हिँड्दा पनि खुल्ला भयो त्यो यहीँबाट जाँदा पनि अब यस्तो भयो भोटेर दुःख दिँदैन।
अँ अब यहाँबाट हिँड्ने बाटो छैन,
बाटो केही
बाटो यो हो के अरे, यहीँ बाटो लगाइदिनु त के
त्यो आँप फल्दै फलेन क्या अहिले।
बाटो लगाइदिएर हिँड्ने बाटो अहिले अलिअलि
पुरानो कस्तो मिठो हुन्छ है त्यो आँप। हामी बाबालाई स्कुल पढ्ने बेलामा चाहिँ कस्तो फल्थ्यो, स्कुल पढ्न पनि छोड्यो, सबै के जान पनि छोड्यो भनेर पनि फल्न पनि छोड्यो अहिले।
पाकिसकेपछि हुन्छ। त्यस्तो लाग्यो। आजभोलि धेरै बड्डो भइसक्यो त आँप, आँप पनि बड्डो भयो। अब यो फल्दैन है खासै। फल्न चाहिँ बहुत फल्थ्यो, अनि चुकिलै चुकिलो खान पनि आङ जिरिङ जिरिङ हुने जस्तो पाकिसकेपछि पहेँलो हुन्छ यसको दाना,
त्यो बाख्रा गोठा गयो क्या,
पहेँलो हुन्थ्यो। अनि त्यसपछि नि पुरै पाकेर यहाँ रुखमा टिप्न गएपछि रुखमा टिपेको खाएको, फेरि होइन रुखमा टिपेको चुकिलो हुन्छ।
कस्तो मिठो आँप चाहिँ ऊ यहाँ छ तिन चारवटा छ कि।
अँ अलिअलि छ, मैले पनि अस्ति छैन त्यो, अन्त पछि राम्रोसँग हेरेको थिएँ, देखाएको थिएँ। अनि त्यसपछि नि रुखमा गएर टिप्यो भने त्यो आँप चुकिलै चुकिलो हुने, तल झरेको चाहिँ कस्तो मिठो हुने कि,
रुखमा पनि पाकेको त मिठो हुन्छ।
खासै मिठो हुन्थेन तल भुइँमा झरेको, गुलियो चाहिँ भुइँमा झरेको हुन्छ, यस्तो गुलियो हुने। अनि तर सबैभन्दा खानालाई चाहिँ मलाई कौना आँप राम्रो लाग्यो भने चाहिँ एउटा ऊ त्यहाँ पर छ त, ऊ त्यहाँ विनय दादाको थियो त पहिला कि, बिचको लिचीभन्दा यतापट्टिभन्दा यतापट्टिको ठुलो दाना गरेको नै एउटै थियो त, 1 केजी लगभग 2 केजीको हुने जति कि, त्यो आँपभन्दा यतापट्टिको थियो त एउटा, अझै पनि छ त्यहाँ। त्यो आँप मन पऱ्यो एउटा, एउटा यो दसहरी आँप मलाई चाहिँ यति दुइटा आँप चाहिँ बहुत बेस्ट मनपर्ने आँप, दुइटा आँप।
मलाई त अमिलो फल्छ आँप पनि गुलियो हुनु पर्यो राम्रो। ऊ पहिला ऊ हिँडेको थियो यस्तो मिठो, त्यो जति आँप त कहीँ पनि थिएन। ऊ हिँडिरह्यो बाटोनिर ख्याल छ नि।
अँ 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 एउटा थियो रातो, पाके नै नपाएकै रातो हुन्थ्यो, पाके नि झन् रातो हुन्थ्यो।
रातो पाक्यो भने रातो, पाक्यो भने झन् रातो।
थियो। अहिले अब सब पहिलाको पहिलाको सम्झिने आउँदै आउँदैन कि है दिमागमा पहिलाको।
पहिलाको जस्तो आँप त यो अहिले पनि त हुँदैन, जस्तो जे भए पनि।
पहिला न औषधि हाले हुन्थ्यो न केही गरे हुन्थ्यो, अनि अहिले चाहिँ औषधि हालेर पुरा गरेर गरे आउँछ। अनि
खोल्न पर्छ अनि यही माथि राखिदिने हो यो,
मम्मी चाहिँ ल मैले पनि माथि राखिदिएँ, खै थाहा छैन मलाई।
सुकेपछि बल्ल बनाउने हो।
मलाई पानी तिर्खा लाग्यो, म चाहिँ पानी खान्छु। अनि त्यो भएन मम्मी,
किन त्यो नटै खोल्नु पर्छ,
नट खोलेर गराउनु पर्छ कि
त्यस्तो काटेर चुरी निकालेर बनाउनु।
बाबाले गराउनु, मैले गराउनु पर्छ जता पनि भन्नुहुन्छ अब बाबा। सो गाइस अब एकछिनपछि भेटौँ। गाइस मैले चाहिँ 4 डोका जति मल बोकेँ अनि 1 डोका जति भुस बोकेर पर म पिनाल लगाउने ठाउँमा फालिसकेँ गाइस। अनि त्यो थकाइ लागेर बसेको, यहाँ यिनलाई डोकोभित्र हुल्छु भनेको यहाँ चढ्न लाग्यो, तिनीहरू चाहिँ उल्ल्याएन, दुइटा लड्छन् कि फेरि चल्ला दुइटै छन् नि त, त्यही दुइटै लड्छन्, त्यही भएर यिनलाई चाहिँ यस्तै गरेको। गाइस अब एकछिनपछि भैँसी लिन जानुपर्ने छ, अब समय आइसक्यो, अब एकछिनमा जानु पर्ला। 3 बजेर 5-10 मिनटतिर जानु पर्ला, 3 बज्न लागिसक्यो। अब अनि हुल्नु पऱ्यो, चारो खाँदै किराहरू निकाल्दै खाँदै खुवाउँदैछ क्या माउले, अझै पनि खुवाओस् एकछिन भनेर एकछिन हेरेको यिनलाई चाहिँ। अनि पछि निस्केका भयो नि त, त्यही भएर यिनलाई पनि सिकाउँछ नि त आमाले, तिनीहरूलाई सिकाइसक्यो, अब खासै वास्ता गर्दैन, तिनीहरू आफै खोर्सेर खान्छन्। अब यसको पनि अब 4-5 दिनपछि आफै खोर्सेर खाने भइहाल्छ नि। अनि टक्कै कति दिनका फरक छन् भने चाहिँ तिनी 15 दिनमा 14 दिनमा निकालेको हो, यसले चाहिँ कति दिनमा निकालेको, 14 गते निकालेको त्यसले, यसले चाहिँ 22 गते हो, 23 गते हो कि 22 गते, 22 गते हो क्या निकालेको। टक्कै 5-6 दिन 7 दिनको फरक छ। अब आज यसैको यही महिनासम्म ठिकै छ। अब पल्लो महिनाको 5-6 गतितिर यो चल्ला पनि छुट्याइदिने आनन्द हुन्छ। माउलाई खुल्ला हुन्छ, माथि हालिदिने झ्याउ हुन्छ कि हेर्नलाई पनि चारो हालिदिने, माथि चढ्छन्, माथि नै खोरभित्रै चढ्छन्, उ गर्छन्, सबलाई गर्ने। अब माउलाई भालेलाई एकै ठाउँमा हालिदिने अनि दुइटै माउलाई त्यो गर्छन्। कत्रै समाते है। सो गाइज अब एकछिनपछि गाइज हामी चाहिँ पिनालो लगाउन गएको, पिनालो लगाउन गएको मान्छे पानी पऱ्यो छिटा छिटा, ठुलै पानी पर्छ भनेर घरतिर दगुरेको। अहिले एकछिन 10 मिनटपछि हेर्छु पानी आएन भने फेरि लगाउन जान्छु गाइज। पुरा हावाहुरी चाहिँ बस्ताले चलिरहेको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। बुट्टा त बेसरी हल्लाएको छ नि फेरि। ओहो पानी पनि परेको छ है गाइज, पानी पनि परिरहेको छ नि फेरि, अलिअलि मसिनो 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 पानी परिरहेको छ। बरु बाख्राको हाल कस्तो छ, बाख्रातिर जानु पर्ला जस्तो। गाइस तिनले गर अनि के गर्नु, पानी परेर हावाहुरी मम्मी मलाई उडाइदेला जस्तो गर्छ, के गर्नु। उहाँले चाहिँ उहाँ दुध पुरा पकाउँदै हुनुहुन्छ अनि उहाँको खाप्सो चाहिँ अलि देखिँदैन कि देखियो अब। ल उहाँ चाहिँ अलिकति थोरै सन्चो नभए जस्तो हेर्न सक्नुहुन्छ कत्रो हावाहुरी लागेको छ है। उडाइदियो कि उडाइदियो उडाइदियो उडाइदियो, मलाई उडाइदेला जस्तो गर्छ पुरै। म चाहिँ यहाँ बाख्रातिर आएको छु किनकि यहाँ अब बाख्राहरू ओहो बाँध्नुपर्छ नि त, बाख्रा कुखुराहरू हुनुपर्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ आएको छु। हुलिदिउँ अब के हुन बालै हुन्न, बाख्रा कुखुरा हुल्देपछि आनन्दै हुन्छ। अनि जाउँ भित्र खोरभित्र। मैले चाहिँ बाख्रा अहिले यति छिट्टै हुलिगयो कि पानी पऱ्यो भने फेरि झन् डुब्छन् अरे। हाम्रो हाँसका यी चल्ला ची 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 गरिरहेका छन्। अनि माउ पनि यहीँ छ, अब माउ यहीँ छ, यो पनि यहीँ छ, सब यतै छन्। अब यहाँ भाले चाहिँ यहाँभित्र छ गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ यसलाई चाहिँ कति दिन भयो खोलेको छैन, यो उडेर गइजान्छ, त्यत्रो उयोहरू राखेको छ अनि झ्याउ हुन्छ नि त। अनि ओहो पानी त रहेनछ त सरलाई त, हालिदिनु पऱ्यो पानी चाहिँ खान्छ पछि। ल ओ भन पानी चाहिँ ठुलै पर्ला जस्तो गरिरहेको थियो कि अरे। अब के गर्छ आज धानको बिउ, ओहो के लागेन त, धानको बिउ राख्नुभयो कि भनेको, राख्नुहुन्छ कि भनेको, अन्त बिउ लगेर जानुभएको छ बनाउनलाई, पानी लगाउनुमा मोटर, अहिले पानी पर्दैन लाग्यो कि यस्तो रिस उठ्छ नि त। ल ल यिनलाई पनि हुलिदिनु पऱ्यो, यहीँ बस्छु म हुलिदिन्छु। अनि के गर्नु यस्तै छ गाइज। अब एकछिन पछि भेटौँला। यिनलाई हुलिसकेपछि यिनी चाहिँ चिन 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 मात्रै गरे हान, त्यसपछि भेटौँला है त।